नमस्ते सेवा, म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु फेरि पनि म। आजको चाहिँ हाम्रो काम रहेको छ एकदम घर सर शिरदेखि पुच्छरसम्म चिडिक्क बनाउने, चिडिक्क बनाउने। सो साथीहरू, आज चाहिँ अब रुबलको पनि शनिबार, रुबल सरको पनि छुट्टी, मम्मीको पनि अफिस छुट्टी, त्यही भएर हामी एकदम जागर चलाएर म र रुबल सर चाहिँ शिरदेखि पुच्छरसम्म सफा गर्ने भने आमाले चाहिँ आज खाना पकाउनुहुन्छ। अनि त्यही भएर अब यी हेर्नुहोस् सामग्रीहरू बोकेर चडक्क अब कामको लागि एकदम म चाहिँ सुरु गर्न गइरहेकी छु। आजको दिन पनि फेरि धुम्म धुम्म छ साथीहरू, के गर्ने यस्तै छ। अनि त्यसपछिबाट हिजोको बिहे पार्टी पनि खाइयो टन्न, अनि आइयो, देखिहाल्नु भएको छ होला। सबै साथीहरूले देख्नुभएको छैन भने मेरो भिडियो गएर हेरिदिनु होला, को कोलाई भेटेको छु भनेर त्यहाँनिर हजुरहरूलाई देखाएको छु मैले। अनि त्यही हो साथीहरू, आजको दिन अब सुरुवात गरौँ अब घर सफाबाट। चिया सिया चाहिँ खाइसक्यो, चिया चाहिँ होइन, चिया चाहिँ बिहानको चिया एक कप चाहिँ खाइसक्यौँ। अनि त्यही भएर अब चाहिँ काम गर्न लागिरहेको छौँ। आमा चाहिँ हुनुहुन्छ त्यहाँनिर। हेलो आमा,
हाई, मर्निङ।
गुड मर्निङ। मम्मी चाहिँ आज खाना पकाउनुहुन्छ भने हामी चाहिँ सरसफाइ।
मेरो त ब्याड मर्निङ चलिरहेछ।
मम्मीको चाहिँ अहिले ब्याड मर्निङ चलिरहेको छ अरे, किन मम्मी?
म सन्चो छुइनँ र नि काम गर्नु लगाइरहेको छ मलाई।
गर्नुपर्छ, एक्सर्साइज हो अलिअलि त।
त्यही भएर।
मम्मीलाई एक्सर्साइजको जरुरत परेको कारणले मैले खाना पकाउन लागेको। साथीहरू अनुहार चाहिँ नलिनु होला। अब हाम्रो काम सुरु गरौँ है त। हेर्नुहोस् गाइस, म चाहिँ काम गर्नु सुरु गरिसकेको छु, तर यहाँ चाहिँ अब आची गर्न बसे जस्तो देख्नु हुँदैछ होला, तर यो चाहिँ म आची गर्न बसाएन, काम गरिरहेको छु है गाइस, काम गरिरहेको छु। सरसफाइ पुछपाछ कार्यक्रम कस्तो हाम्रो बाटोको छेउको भएर धुलै धुलो हुन्छ, दिनकै पुछ भने पनि यत्तिकै हो। सो गाइस के गर्नु अब, गाह्रो छ मलाई। ल यस्तै छ, गर्नै पर्यो। सबै फुलहरूलाई चाहिँ भित्र लिएर त्यहाँ सफा गर्नु लागेको मैले। अब फुलै फुल बैसैमा चस्मा लाउँछु पाउरा, दुई दिन घरमा बस्दैनौ सुइकिहाल्छौ लाउरा, एक वर्षमा दुई ननने घरमै नहुने, कस्तो होला तिमीसँग पिरिम गर्ने। ल हेर्न सक्नुहुन्छ हाम्रो अरू पनि छ। यो चाहिँ अब अझै रोप्नु बाँकी छ हाम्रो, यो रोपिसकेको प्लान्ट रोपिसकेको फुलहरू चाहिँ यस्तो छ है त गाइस हाम्रो। यी हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भइहाल्छ के बाटोको घर भएपछि चाहिँ धुलो देख्नुभयो। अब यसलाई चिडिक्क बनाउनु पर्ने हुन्छ, मैले मेरो कला देखाउनु पर्ने हुन्छ साथीहरू, यसमा मेरो कला। ल गाइस, यसलाई चाहिँ मैले चिटिक्क बनाइसकेको छु। अब एकछिन सुक्न दिन्छु अनि त्यसपछि फुलहरू सजाउँछु। ल गाइस, आजको मेरो लन्चमा रहेको छ खुट्टाको अचार, साग, सिमी, माम अनि कालो दाल। खा खा, त्यो खोर्सानीको बट्टा चाहिँ ल्याइदिनु पास गर्न। ओके गाइस, म चाहिँ माम खान लागेको। अब काम धमाधम चलिरहेको छ स्टिल, र हामी चाहिँ अहिले ब्रेक लिएर भात खाँदैछौँ। सुहाना खोर्सानीको बट्टा दियो भनेको होस्, खाँदिनँ त्यसो भए अब खोर्सानी। ओके, फर्स्ट बाइट खाएँ। पोर्कको खुट्टा अचार विथ साग। तिमी दाल खाने हो? लैजाऊँ, लैजाऊँ।
छ त दाल।
अँ खाने।
दामी भयो। जता सोरसार लाग्यो नि मम्मी मलाई।
बाबु पनि खाने?
बहुत दिइसकेँ मैले, उसलाई अघि नै।
अलिकति लाउनु लु, अनि यसले खान्छ।
यति धेरै आमा, अलिकति
त्यत्रो त धेर हुन्छ, बुढी बोल्छ यसले, म बिरामी भइसक्यो।
यसले चाहिँ तपाईँलाई चाहिँ बिमारी भएको होइन मम्मी, फेरि बेसी नै बोल्नुहुन्छ। खोर्सानीको पेस्टले कहाँ बिरामी हुन्छ? बिरामी त्यस्तो खोर्सानीको पेस्टले हुने भए त म यति बेला स्वर्ग रेहान भइसक्थेँ। फेरि मेरो खाना खाइसकेपछिको ड्युटी सुरु भइसक्यो साथीहरू। अब यति सफा गर्नुपर्छ यहाँ, फेरि अरू पनि छ काम त टन्नै। के गर्नु, यस्तै हो। हगिदिएर टिक्कै टिक्का बनाइदिने सबै चिजतिर। कति आची पनि गर्नु सकेको म उद्धार यहाँ। घर सफा गर्ने काहे, बैठ्ने काहे। घर पनि कसम होला यार, हिजो अस्ति मात्रै सब सफा गरेर फेरि उत्तिकै फोहोर हुन्छ। म कहाँ जानु होला नि यो दुनियाँमा। सानो चुटुक्कको घर बनाउँदाखेरि चाहिँ सानो चुटुक्कको आफूले आफू बस्ने मात्र बनाउनु पर्ने रहेछ। अनि त्यसपछि सरसफाइ गर्न सजिलो हुने कि, धेरै ठुलो घर बनायो भने काम छैन, सरसफाइ गर्दा गर्दा दिमाग हातमा सटकले हुने रहेछ। सो साथीहरू, मेरो काम यस्तै छ आजको, देखिहाल्नु भएको छ। घर सफाइ सरसफाइ मात्रै हो। थाक्न लागिसक्यो अब म। मेरी बाहों में उछल कर मेरे रास्ते से। यहाँ पनि उति आँची गरेको जस्तो।
यहाँको वाइफाई खोइ?
वाइफाई?
वाइफाई।
उता त बाहिर। रुकेश! ओए! त्यो डबल टेप लिएर आउनु न, डबल टेप भने त्यो चिप्काउने के? सुन्यौ? सुन्यौ? माया अन्त्य सारा सक्छु।
तपाईँ चाहिन्छ भने भिडियो
के त गएर खिच्छ त खिच्न।
म आउँछु। ल।
आफू जाने होइन, खिचेर लिएर आउनु। मजाले घोट न, के त्यस्तो?
अब के गर्ने ब्रसले? पानी पो खान्छ।
मजाले सफा गरेर काम यतातिर च्यापा च्यापा छ। के हो त्यस्तो काम गरेको छ? गाह्रो छ मलाई।
के गर्नु र छिमेकी यसमा? हाइट कम ह्यापन। यो सानो त्यहाँ राख्छ ब्रो।
त्यहाँ राख्नु अनि म पाउँछु। ए भागु।
हो, कस्तो छ? के बोलौँ नानी? आँखाभरि सपना तिमीलाई।
हुन्छ है। सिधै भएर राख्नु।
कि थर राखेका भाइ, कि थर जे पनि यहाँ टक टक राखिदिन्छ अनि हो भनेर रिस उठ्छ क्या मलाई। जे पनि हो हुन त फेरि। ए चलाएपछि आफ्नो सामान ठाउँ ठाउँमा राख्नु। यसो हिँड्दाखेरि पनि धुलो देख्यो भने सट्ट पुछिहाल्नु, कसैले गर्दैन। एकजनाले गर्नु र धेरैजनाले गर्नु धेरै फरक पर्छ। हो
एउटा टिस्यु पेपर त्यहाँभित्र हालिदिनु न टोइलेटभित्र। म एउटा हाल्छु माथि।
सानो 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 रेलिङ पुस्नुपर्छ है अब। त मजाले माथिदेखि तलसम्म मजाले रेलिङ पुछेर जा, अनि म सब पुसपास गर्छु धुलोहरू।
यो रेलिङ
अँ तलको उयो गरिस्, कोठा तलको कोठाको सफा गर्न सक्यो?
के चाहिँ? अँ बोरामा मात्रै खानु बाँकी हो कि? एउटा सुना यसो त्यो सुक्खा टावल नि हेर्न केटाहरू।
यतिको चाहिँ हुनुपर्छ। फिजाएर गर्न, फिजाएर कस्तो डल्लो पारेर गरेको?
फिजाएर गर्ने त्यही हो।
फिजाएर गऱ्यो भने मजाले चारैतिर भेटाइन्छ।
अब यहाँनिर टाल्नु होइन, अब त्यसको माथि।
ल त्यस्तो भयो हाम्रो।
यतापट्टि टाल्यो भने चाहिँ ठ्याक्क अपोजिट हुन्छ, यता यता। केही राम्रो देखिएन है।
सी गाइस, कस्तो ठुलो हावा हुन्डरी सहित पानी पर्यो। काम गर्दैछु मरिमरि, रुबल पनि गयो कन्सर्ट हेर्नलाई, एक्लै काम गर्दैछु। यस्तो ठुलो पानी परिरह। ए हावा शुद्ध चल्यो कि एकदमै। छतमा कपडा धोएर सुकाएको थिएँ, अब भिजी त गयो, म त गएन। यस्तो हावा पानी परिरहेको भिज्छ, बिरामी हुन्छ म त। मेरो पानी परेपछि चाहिँ मैले मेरो पुन्टुरीहरूलाई यसरी माथि ल्याएको। एउटा पुन्टुरी चाहिँ त्यहाँनिर केजमा छ, सानो जेनी चाहिँ कुहिकिँदैछ। आज किन मम्मीले टाइममै अँधेरो बनाइदियो भनेर होला बिचरा। अब चिसो कस्तो चिसो भएछ नि। सिराको एउटा एउटा सुटकेस उनीहरूको केज बनाइदिएको छैन, उसको चाहिँ जेनीको चाहिँ केज छ, सो केजमै सुत्छ उनीहरू दुइटा चाहिँ। यस्तो छ बिचराहरू। म यहाँ सफा गरिसकेकै छुइनँ, अझै सफा गरिरहेको छु। रुबल गइगयो सलर मुकेश बाइक जस्तो बाइक यस्तो काम यस्तो छ है, लथालिङ्गै छ। यो तलको फ्लोरको हो, त्यही भएर यता पनि सफा गर्नु पऱ्यो नि त। त्यो बाटाको चाहिँ बाबाको मेकानिक सामानहरू हो, बाबाले बनाउनुहुन्छ के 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 त्यही सामान हो। सो म चाहिँ पुस्दैछु साथीहरू घर। अनि पानी परेको कारणले मैले हजुरहरूलाई पानी परेको देखाएको। यहाँनिर हाम्रो घरमा बस्न आउनेहरूलाई फ्रिजको पनि बन्दोबस्त छ, एउटा डिप फ्रिज छ, एउटा चाहिँ नर्मल फ्रिज। जो जो आउनुहुन्छ उहाँहरूलाई।
यहाँ हेर्नु न साथीहरू, यस्तो बनाइदिएको छ कि काम गर्नेहरूले। अनि यो काम सफा गर्नुपर्छ मैले। अस्ति काठको काम गर्नेहरूले यस्तो गरेर छोडिदिएको, यो बाँकी छ। अब रुबलले लगी गर भनेको यस्तो के के गरेको थाहा छैन मलाई। यति उसले काम गरेको, अनि माथि अलिअलि काम सघायो। अनि आज खोइ जोन ए पूर्ण राईको कन्सर्ट छ अरे, अनि गयो अहिले नै। खै मलाई त यस्तो तनाव छ साथीहरू, कामै खै आफै गर्नुपर्छ क्या। काम सघाउने कोही हुँदैन मेरो जीवनमा।
त्यो ड्याडीले च्याप्नु छ
च्यापा
च्याप्नु छ क्या ड्याडीले।
के त लगाउ न, त्यहाँ जाऊ, पुछिसकेको छुइनँ मैले, पुस्नै बाँकी छ, लगाऊ।
किन न?
च्याप्ने देऊ भन्छ कि। सो गाइस यस्तै छ हौ, यस्तै छ। सफा हुन्छ पानी परेपछि चाहिँ है, हुन चाहिँ, तर काम गर्ने लथालिङ्गै हुन्छ। तल कति सफा गर्नु बाँकी छ, यति यस्तै अझै गाह्रो छ मलाई, गाह्रो छ साथीहरू। सो साथीहरू, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब काम गर्नुपर्ने हुन्छ। अब यति बेला चाहिँ मिठो एक कप चिया पकाएर दिने मान्छे भइदिए, आहा, सुनमा सुगन्ध हुन्थ्यो साथीहरू, सुनमा सुगन्ध। अब माथिदेखि यति बढाल बढाल गर्नु छ, अनि माथिदेखि पुस्दै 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 तलसम्म झर्नु छ। त्यही हो, अब काम यस्तै यस्तै छ, जति सफा गरे नि हुँदैन, कताबाट धुलो आउँछ थाहा नै हुँदैन साथीहरू। सो काम गर्नु फेरि सुरु गरौँ, अनि चिया पकाएर खानु पऱ्यो एक कप मिठो, अनि पुस्नु पऱ्यो, अनि फेरि रुमहरू सफा गर्न छ, लथालिङ्गै भएको कपडाहरू धुँदै झिक्दै धुँदै उठाउँदै राखेको छ, थुपारेको छ। सो रुममा कपडाहरू पनि पट्याउँदै राख्नु छ। आज मलाई भरे बेलुकासम्म टाइम लाग्छ यही काम, घरकै कामले साथीहरू। सो फटाफट काम गरौँ, अनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरू। Love you all. घाम पानी घाम पानी सेलको बिहा भन्छ हामी बच्चा हुँदाखेरि। वाउ, हेर्न सक्नुहुन्छ हजुरहरूले इन्द्रेणी, इन्द्रेणीको रङ्गमा पनि इन्द्रेणी पनि आएछ घाम पानी परेर साथीहरू, हेर्नु न इन्द्रेणी इन्द्रेणी।
के छ र काम?
उता हेर न इन्द्रेणी, घाम पानी परेर।
अनि म यहाँ धापा खेल्न छु अनि।
इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया।
कहाँबाट याद गरिस् त है? तेज दाइको स्यालेरी आएन?
देख्छु।
आएको छ कि छैन? आएको छ कि छैन?
वाउ, नाइस इन्द्रेणी इन्द्रेणी इन्द्रेणी।
भन्न भन् त।
ओके गाइज, यहाँ त पुछपाछ गरेर सफा गरेर चिटिक्क बनाइसकेँ। अब माथिदेखि तलसम्म पुस्नु बाँकी छ घर, अनि त्यसपछिबाट चाहिँ फिनिट, अनि रुम सफा गर्नु बाँकी। जेनी चुइकिँदैछ, उसलाई बाहिर जानु मन लागेर क्या साथीहरू। मेरो कुन्टुरी चुइक चुइक गर्दैछ। अब यो ढोका सफा गर्छु, पुस्छु। के गर्नु, यसरी पुस्नु पऱ्यो नि त होइन। पानी परेर पनि रोकिएर पनि फेरि घाम लाग्न थालिसक्यो, घाम पिटी पिटी देखिँदैछ। म यहाँ काममा व्यस्त छु, के गर्नु, यसरी काम गर्छ। अरूभन्दा पनि लास्ट फोहोर हुने के, कहाँबाट धुलो आउँछ आउँछ हो। यो सोध्छु धुलो आएको देखेर पनि के हो। टुट टुट टुट। आज मेरो दिनभरि काम यो घर सफा गर्दैमा गयो। ल है गाइज, अब चाहिँ अहिले चाहिँ वेदर यस्तो भइसकेको छ, पानी परेर पनि रोकिएर पनि। अब चाहिँ साँझ पर्न लाग्यो, साँझ पर्यो। अब चाहिँ यस्तो छ है, माथिको दृश्य। जिन्दगीको गाइज यस्तै रहेछ।